आज चाहिँ हामी बिहिबारको दिन म दिदीलाई मन्दिर, पशुपति मन्दिर लिएर जाँदैछु मन्दिरको दर्शन गर्नको लागि। मन्दिरको दर्शनको लागि। जय शम्भो भन्नुहोस् काल दिदी, जय शम्भो। खै त यसरी जय शम्भो होइन त दिदी? जय शम्भो। कसरी दुईटा हात उठाएर अरे जय शम्भो, बो।
जय शम्भो।
कस्तो राम्रो रहेछ आज त फुलहरू पनि कस्तो राम्रो राम्रो रहेछ हौ फुलहरू। पशुपति मन्दिर परिसरभित्र हामी छौँ।
उतना ही से तोरे के हटा दिया उतना मात्रा में तीन जगह छोट छोट ऊ त ठेल के घिर दिन में लेट एक दिन।
यताबाट आएकै ठिक भएछ है, भिड छैन नि। उताबाट त धेरै भिड हुन्थ्यो क्या, उताबाट आएको भए चाहिँ।
अहिले राम्रो बनाएको रहेछ है।
अलिकति व्यवस्थापन राम्रो भएको जस्तो छ। यतातिर पनि यहाँ कहाँनिर कस्तो राम्रो छ क्या घुम्ने, मैले देखेको छु उयो चाहिँ। तर हामी अब
पल्लोपट्टि शीतलबाट
त्यताबाट जानु हुन्छ हुन्छ। यताको साइडबाट आउँदा चाहिँ अलिक भिडभाड नहुने रहेछ, नत्र भने त त्यताबाट उता अर्को साइडबाट चाहिँ अलिक धेरै भिडहरू छ। उहाँहरू दर्शन गरेर आइसक्नु भएको छ। मन्दिरको गजुर देखिँदैछ ऊ पर, मन्दिरको गजुर। अब चाहिँ हामी दर्शन गरिवरी आज एकदमै भिड पनि रहेछ, त्यही भएर यहाँ अलिक छिटो दर्शन गर्नको लागि चाहिँ हामीले केही एक्स्ट्रा शुल्क तिरेर चाहिँ हामीले अलिक छिटो दर्शन गऱ्यौँ। एकदमै धेरै भिड रहेछ, त्यसको लागि चाहिँ यहाँ तोकिएको रहेछ। यहाँ जस्तै कति कति कतिको कस्तो कस्तो पूजाहरू गर्ने यहाँ सम्पूर्ण चाहिँ यहाँ रहेछ। त्यही भएर यही अनुसार चाहिँ हामीले एक्स्ट्रा अलिकति शुल्क तिरेर चाहिँ हामीले पुरा पूजा सकेर हामी हाम्रो फर्किँदैछौँ। अब उहाँले नै हामीलाई चाहिँ एक्स्ट्रा एक्स्ट्रा पूजा गराइदिनु भएको थियो। उहाँले नै, उहाँ गुरुजीले नै हामीलाई चाहिँ उहाँ गुरुजीले चाहिँ पूजा गराइदिनु भएको थियो सशुल्क तिरेर। एकदमै धेरै भिड छ, भारतीय पर्यटकहरू दर्शनार्थीहरू धेरै आउनुभएको रहेछ अहिले, त्यस कारणले पनि धेरै भिड छ यहाँनिर। अहिले त सबै गइसकेछ त यहाँको लाइनहरू त सबै।
छाता निकाल्नु।
मध्याह्नको घाम भएकोले गर्दा अब हाम्रो दिजु चाहिँ अब छाता ओढेर हिँड्ने अवस्था आए जस्तो छ, होइन त काली दिदी? अब हामी फर्किँदैछौँ, दर्शन सकियोरी। जय शम्भो पशुपतिनाथ की जय, हर हर महादेव। दर्शन कस्तो भयो त हाम्रो काली दिदीको? हर काली दिदी राम्रो भयो?
एकदम राम्रो भयो। भगवानको दर्शन पाएर भोक तिर्खा पनि हटे जस्तो छ।
कति कति दिन अझै भोक भोकै मान्छेले व्रत बसेर गर्छ त अनि, होइन र? यो त केही पनि होइन।
शनिबार आइतबार भन्दा त्यत्तिकै भिड है आज।
हो, आज एकदम भिड थियो। भारतीय दर्शनार्थीहरू चाहिँ एकदमै धेरै आज आउनु भएको थियो, त्यही भएर पनि आज विशेष कुनै तिथिहरू परेको दिन हुनसक्छ, त्यसैले धेरै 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 भिड थियो। म त क्युमै बसेर पनि गर्न तयारी थिएँ, क्युमै बसेर पनि गर्नेवालामा थिएँ।
चन्दनं वर्गते आयो पवित्रं पापनाशनम् आपतमरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। जय देवी चामुण्डा जय कात्यायनी सर्वगते देवी गौरी कालरात्रि नमो नमः। शान्ति कृष्ण।
जय शम्भो। खै टिका त गजबको लगाइदिनु भयो त आज त। टिका त कतिवटा छ हौ काइलीको त, बाफ्रे। अनि आमामामामामा, लु ओम कति राम्रो ओम भएछ त। यताबाट जाने कि यताबाट? जताबाट गए पनि हुन्छ।
सिधै
ल अब यति दर्शन गरिसकेपछि अब मनको इच्छा सबै पुरा हुने भयो।
मनको इच्छा सबै पुरा हुन्छ भन्ने विश्वास लिएको छु।
हामी चाहिँ अब मन्दिर दर्शन गरिवरी एकदम धेरै भोक लागेको छ। अब यहाँ भेज आलु पुरीहरू खानको लागि तयारी गर्दैछौँ दिदीसँग। दिदी पनि वहाँनिर भोकले, दिदीको स्वरै आउनु छोडिसक्यो भोकले, हतारमा हुनुहुन्छ उहाँ एकदम।
ए हाल्दिनँ।
मनको माया हजुरको कहिले पाउने हो, मनको माया हजुरको कहिले पाउने हो। हुम्ला जुम्ला गाडीमा, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो, डुङ्गा चढी राराताल कहिले घुम्ने हो, डुङ्गा